डरले अब आएको छैन। के गर्नु भनेपछि कुकुर भनेपछि त अब त सातो जाने।
जान्छ। अरू त कसको मगर दाईको सातो जान्छ। यो घर कसको आलेको, भित्र बाहिर टालेको, टोक्ने बिजुली बत्ती बालेको, टोक्ने कुकुर पालेको भन्छन्। मगर दाईहरू डराउँछन् कहिले पाले।
यस्तो हेर्नु त मैले धेरै सोचेको थिएँ, त्यो तपाईँहरूको आमा छोरीको यो भाइबमा चाहिँ कस्तो च्यानल खडा गर्ने होला भनेर अहिलेसम्म म त्यही सोचिरहन्छु। मैले अलिअलि त कुरा निकाल्छु होइन, फेरि तपाईँको नाम चाहिँ चन्द्रमासँग जोडिएको, अनि फेरि अब कसरी त आजधरि मैले त्यही सोचिरहेको थिएँ, त्यो लाइभको थम्बनेलमा त्यो डिटेलमा कसरी लाने त एउटा एकदम छोटो र मिठो खाले भाइ भनेको गर्दा गर्दै होइन ती कुराहरू पनि गरौँला। त्यो साँच्चै त्यो नलेजलाई र इन्टरटेनलाई छुट्याइदिएपछि ड्यास दिएपछि चाहिँ कुरो मिल्छ क्या भाइ।
अलि सहिलो हुन्छ भन्नलाई कि।
एउटा पर्छन् क्या त्यहाँदेखि पहिला त पढ्नु पऱ्यो।
एकैचोटि लामो भयो नि त नि,
अब आज सुन्नु न दाइ, आज भ्यालेन्टाइन डे हो, यो दुईटा नामलाई नछुटाउनु, भोलिपल्ट विचार गरौँ।
अलि लामो भएर अलिक गाह्रो भन्नलाई
साथीहरू प्रेम दिवसको सबैलाई शुभकामना दिँदै हुनुहुन्छ उहाँले।
सबै साथीहरूलाई।
मैले पनि फेसबुक पोस्टमा त हामी सौरा घुम्न गइसक्यौँ हामी फेसबुक पोस्टमा त है।
आज भ्यालेन्टाइन डे रे क्या, के भ्यालेन्टाइन डे हो नि? मलाई थाहा भएन। भ्यालेन्टाइन भुन्टुङ डे रे क्या है बाबुले भने होइन, भ्यालेन्टाइन डे भनेको यो आमा भने होइन है बाबुले विदेशबाट बिर्सिनु भयो। खै आमा मलाई पनि आउँदैन, भ्यालेन्टाइन भुन्टुङ डे भन्छन्। ओहो डे पनि एक थोक गर, सुरुमा कुनै के डे रे, त्यसपछि चक्लेट डे रे, अनि फेरि पर्पोज डे रे। मलाई त एउटा विद्यार्थीले के अस्ति कक्षामा गएको राजन दाई, मैले लाइन प्रेयरमा गएको, अनि 5 कक्षा पढ्ने विद्यार्थी सबैजना लाइनमा गयो, अनि एउटा विद्यार्थी एउटा केटा भाइले त मिस गुड मर्निङ है, good morning, happy purpose day है अरे कि मलाई त ल।
हजुर। ए
अनि हेड सर पनि अलि उता हुनुहुन्थ्यो, अनि मैले हेड सरलाई सर अनि के भनेको त्यसले भन्नुभयो हेड सरले, अनि होइन यसो भन्छ मलाई त ह्याप्पी पर्पोज डे मिस भन्यो नि त सर भनेको त हेड सरले है त अरे के।
उफ्री उफ्री बोलेको
चितवनमा
यता उफ्रिन्छु कि भनेर
हजार अब नवराजले हजार कमेन्ट गर्नु।
कमेन्ट त्यहाँ हाम्रो नवराज सरले कमेन्ट लेख्नु भएको हजारो चौपटै छ त्यो।
ए काम छैन नवराज, अब के गर्ने खै हेरौँ त।
राइनोको पनि जानुभएको रहेछ कि
दाजुको अर्को चेलो लाइफमा चिच्याउने कोही गीत ए राइनो चेलो अरे भएन हो, सकिएन सकिएन, यसरी यति यति जाति बिति त नभने भए हुन्थ्यो, परेको छैन यति विधि भन्न पनि।
राइनो। हँसाउनु भयो। कोही चाहिँ टुप्पी ठाडो बनाएर बस्यो अरे। उहाँ उता मूल घर के मूल घरको बुढाबुढी टुप्पी ठाडो बनाएर दोहोरी गीत गाएर बसे अरे, उता गएर आएको।
ए
फेरि यता आएको त दाइले त रतौली गाइरहनु भएको रहेछ अरे हामीलाई। फेरि राइनोमा गएको त उफ्री उफ्री गाइरहनु भएको रहेछ अरे।
आराम गर्छु रे
भनेपछि हामी सबै भनेपछि नवराज सर तपाईँ पनि चिताउनु है, नवराज सर पनि टाढीको हुनुहुन्छ, जे होस् भनेपछि हामी चिताउनेको चर्ती गाला, अनि तपाईँ चाहिँ आएर उटुक उटुक कमर लेख्ने, तपाईँ पनि त चिताउने हो नि नवराज सर।
चितवन।
हँसाउनु भएर
यो नवराज सर पनि टाढीतिरको हो कि रतन अर्को सर हो?
त्यही यहीँ त्यो लाउरे चोकभन्दा यतापट्टिको हुनुहुँदो रहेछ।
अँ
त्यो
हो।
रेशम
नवराज सेडाइ हो क्या,
रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि
ठ्याक्कै विदेशीले गाए जस्तो भयो, कति राम्रो।
रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि
ए बढी
कै छर्यो धान छरेको
अय्यो।
परेको छैन।